सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
हाम्रो शरीर परिवर्तन हुनेछ। हामीले हेर्दा हेर्दै हाम्रो शरीर बदलियो भने हामीलाई कस्तो लाग्छ होला? हुन त छालाको रोगको कारण कसै कसैको शरीर सेतो भएर जान्छ, तर आजको खण्डले भनेको परिवर्तन यस्तो रोगी परिवर्तन होइन। यो त महिमित र स्वर्गीय परिवर्तन हो। कस्तो अचम्म! हामी जीवित छँदा नै प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भयो भने हामी नमरिकनै नै हाम्रो शरीर परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा हाम्रो यो भौतिक शरीर बदलिएर आत्मिक शरीर बन्नेछ। अविनाशी, अमर, महिमित र स्वर्गीय शरीर बन्नेछ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ। पहिलो थेसलोनिकी 4:16मा यहाँले पाउन सक्नुहुनेछ। तब हामी प्रभु येशूसँग स्वर्गमा जानेछौँ र सदा महिमित भएर उहाँसँगै बस्नेछौँ। अहिले संसारमा भौतिक शरीरमा छँदा येशू ख्रीष्टमा गरेको विश्वासको खातिर हामीले विभिन्न दुःख र कष्ट भोगिरहेका छौँ। सुसमाचारको खातिर कष्टपूर्ण परिश्रम गर्नु परिरहेको छ, तर प्रभु येशूले दिनुहुने हाम्रो इनाम, हाम्रो परिश्रमको फललाई हामीले सम्झ्यौँ भने हामी अहिले विचलित हुने छैनौँ। हामी स्थिर र अटल रहन सक्नेछौँ। एउटा पास्टरको हैसियतले प्रेरित पावलले कोरिन्थीमा अलमल परेका विश्वासीहरूलाई विश्वासमा स्थिर गराउन नै यस्तो रहस्यमय कुरा लेखे। यो वचन पढेर हामीलाई पनि विश्वासमा स्थिर रहने प्रेरणा मिल्दैन र? हामी आफ्नो विश्वासमा स्थिर बस्यौँ भने एक दिन अवश्य प्रतिफल पाउनेछौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।